नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
जस्तोसुकै अवस्थामा रहेका मानिसलाई पनि ठिक गर्न अथवा निको पार्नका लागि माया नै एउटा त्यस्तो शक्ति हो भन्ने एउटा उदाहरणीय पात्र हुन् देवकी।
माझी दाइ पोखरा फेवातालको लाउ माया साँच्चैको नलाबो ख्याल ख्यालको।
केही समय अगाडि बाटोमा बेसहारा बनेर रहेकी देवकीलाई जब नेपाल स्नेही कागले रेस्क्यु गरेर ल्याएर उपचार गरियो, त्यस पछाडि देवकी दैनिक रूपमा ठिक हुँदै गइरहेकी छिन्। उनी निको हुनुमा मुख्य भूमिका निर्वाह गरेको छ नेपाल स्नेही कागले। नेपाल स्नेही कागमा श्री नेहा पोखरेल लगायतको सम्पूर्ण टिमको माया पाएरै देवकी ठिक भइन् भन्दा फरक नपर्ला। गीत गाएर सबैलाई खुसी पार्दै रमाइलो गर्दै अगाडि बढेकी देवकीले आफू नाच्न पनि सक्ने बताएकी छिन्। हिजो एउटा विशेष कार्यक्रम अन्तर्गत साँखुबाट नेपाल स्नेही कागका सम्पूर्ण आमाहरूलाई निमन्त्रणा गरियो। त्यही कार्यक्रममा देवकी पनि नेपाल स्नेही कागबाटै पुगेकी थिइन्। त्यहाँनिर उनले धेरैभन्दा धेरै रमाइलो गरेकी छिन्। नाच्ने, गाउने लगायत सबैलाई खुसी पार्ने काम र आफू पनि खुसी बन्ने काम गरेकी छन्। नेपाल स्नेही कागले जुन तरिकाले अगाडि बढेर आमा तथा बालबालिकालाई सहयोग र हेरचाह गरिरहेको छ, यो कामलाई हाम्रो पटक पटक सलाम छ। सदैव सफलताको शुभकामना पनि। बाँकी भिडियोमा हेर्नुहोस्।
रानी पोखरी रानी पोखरी माछो बिना माछी त रुन्छ धरधरी। पोखरामा एकाकी नजरको हानाहान रानी पोखरी रानी पोखरी माछो बिना माछी त रुन्छे धरधरी।
अनि एउटा अर्को अब है।
अर्को
आज त जति गीत गाए पनि पुग्दैन होला, यस्तो राम्रो मौसम छ
ए डाली पलायो तर माया पलाइन, यति त बोलाइन झनै टोलाइन, यही भने।
है। अनि अरू एउटा राम्रो गीत गाउनुहुन्छ नि तपाईँले, गाइदिनु न अर्को एउटा।
हजुर के हो? बेसी एउटी कुम्मी, बेसी एउटी कुम्मी, एकै सबको हालेको तिम्रै रातो झुम्मी।
टुक्रा टुक्री जोडेर आज टुक्रा टुक्री गाइरहनु भएको छ है।
हजुर
एउटा कुनै अलि लामो गीत कुन आउँछ तपाईँलाई
लामो गीत माझी दाइ पोखरा फेवातालको लाउ माया साँच्चैको नलाउ ख्याल ख्यालको, माझीहरू पनि माछा मार्न आउँछन् ए माझी दाइ पोखरा फेवातालको लाउ माया साँच्चैको नलाउ ख्याल ख्यालको।
तपाईँलाई के अरे गीत गाउँदै अनि यस्तो नाच्ने हल्लिन हेर्न पनि आउँछ नि है, अलिकति गर्नु त ल नाच्नु त।
ए माझी दाइ पोखरा फेवातालको लाउ माया साँच्चैको नलाबो ख्याल ख्यालको।
है? तपाईँलाई सबभन्दा मनपर्ने के छ?
मनपर्ने मानिस तपाईँहरू।
हो, मानिसहरू मनपर्छ है। खानेकुराहरूमा चाहिँ के मनपर्छ?
खानेकुरामा त चाम्रेहरू मनपर्छ।
हो, आज यहाँ के के पाक्यो होला अनुमान गर्नु त?
खै सबै थोक पाक्यो होला। बेसी एउटै कुम्ने अनि त्यही हो।
र म पनि गाइदिन्छु नि त, तिमी हामी यसरी भेट भएको दिन गाउन त ल।
बेसरी भेट भएको दिन सङ्लो पानी यसरी धमिलो मन किन बाँझो खेतमा छर्के सलाम छ मायालाई पहिलो भेटमा।
जाओस् न त।
ए डाली पलायो तर माया पलाइन, यति त बोलाइयो झन्नै टोलाइयो।
अरू पनि
ए मायासँग भेट कहिले नहुँदा सुख डाँडो रसायो मरुँदा डाली पलायो तर
हुन्छ। ताली यहाँ दिदीले सपोर्ट गर्नुभएको नि।
माया बोलाइन झन्नै टोलाइन।
ताली अर्को पनि अर्को अर्को अर्को।
आउँदैन।
अब कसलाई आउँछ?
गहिरो गहिरो सागर जस्तै, अचल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि, हुन्छ नि। बादल उडेर आकाशमा साउनलाई भेट्ने आशामा, मिलनको खुसी आँखामा यस्तै हाम्रो मिलन हुन्छ र हुन्छ नि, हुन्छ नि। गहिरो गहिरो सागर जस्तै, अचल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि, हुन्छ नि।
रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइदिउँला सिरी दिलैको नौतले दरबार। म पनि जान्छु नि, म भाग्दिनँ, म बदमास गर्दिनँ, म ज्ञानी भइसकेँ भनेर हो।
हजुर।
ओहो, तपाईँ ज्ञानी त पहिल्यैदेखि थियो नि है।
हजुर। ए, कहाँ गएर बिर्सनु मैले मुख छोपेर हाँसेको, मैले के हो के हो भने तिमीले डाली आसमानी।
नाच्ने खालको। तिमीले कहाँ छौ बैमानी, मलाई कण्ठ भइसक्यो उहाँको गीत।
ल मम्मी, के गाउने?
ल फेरि फेरि, ल फेरि।
तिमीलाई काँडैले नकोर्ने कहाँ छौ बेमानी। बाबुहरू जान्ला।
जाँदैन। तपाईँलाई अलिअलि लाज लागेछ है।
गएन। अँ, म त
नेपाली स्नेही कागका सबै आमाहरू, दिदी बहिनीहरू अनि त्यसै गरी सबैजना साना साना बाबु नानीहरू पनि यहाँ आउनुभएको छ।
एकाकी नजरको हाना रानी पोखरी रानी पोखरी, माछा बिना माछी त रुन्छे दरदरी।
अनि एउटा अर्को होला है।
अर्को।
आज त जति गीत गाए पनि पुग्दैन होला, यस्तो राम्रो मौसम छ
ए डाली पलायो तर माया पलाइन, यति त बोलाइन झनै टोलाइन, यही भने।
है। अनि अरू एउटा राम्रो गीत गाउनुहुन्छ नि तपाईँले, गाइदिनु न।
बेसी एउटी कुम्मी, बेसी एउटी कुम्मी, एकै सबको हालेको तिम्रै रातो झुम्मी।
टुक्रा टुक्री जोडेर आज टुक्रा टुक्री गाइरहनु भएको छ है।
हजुर।
एउटा कुनै अलि लामो गीत कुन आउँछ तपाईँलाई
जिँदै पोखरा फेवातालको लाउ माया साँच्चैको नलाउ ख्याल ख्यालको, माझीहरू पनि माछा मार्न आउँछन्, ए माझी दाइ पोखरा फेवातालको लाउ माया साँच्चैको नलाउ ख्याल ख्यालको।
तपाईँलाई के अरे गीत अलिकति गर्नु त ल, नाच्नु त।
ए माझी दाइ पोखरा फेवातालको लाउ माया साँच्चैको नलाउ ख्याल ख्यालको।
है? तपाईँलाई सबभन्दा मनपर्ने के छ?
मनपर्ने मानिस तपाईँहरू।
हो, मानिसहरू मनपर्छ है। खानेकुराहरूमा चाहिँ के मनपर्छ?
खानेकुरामा त चाम्रेहरू मनपर्छ।
पिँजडामा मलाई पारी हाँस्नलाई ओठ खोल्या, आँखाभरि आँसु भयो, बाँच्नलाई साथ दुनियाँ टाढा भए। हे यो मायाको संसारमा आज धेरै जालो भयो, काँडे तारको बार लगाएर यो मायालाई किन मर्यौ तिमी उड्यौ चरी सरी, पिँजडामा मलाई पारी।
ए डाली पलायो तर माया पलाइन, यति त बोलाइयो झन्नै टोलाइयो।
अरू पनि
ए मायासँग भेट कहिले नहुँदा सुख डाँडो रसायो मरुँदा डाली पलायो तर
नाच ताली। यहाँ दिदीले सपोर्ट गर्नुभएको छ नि।
माया बोलाइन झन्नै टोलाइन।
एकदमै खुसी, म त खुसीको सीमै छैन मलाई त, त्यति खुसी भएको छु। यहाँ यो होमस्टे चाहिँ साँखु बजारबाट 2 किलोमिटर अनि त्यो पछाडि ठ्याक्क फेदी भन्ने ठाउँमै पर्छ र हाम्रो यो चाहिँ तिवारी बस्ती, तिवारी बस्तीभित्र नै एउटा बस्तीको बिचमा नै छ यो।
यो चाहिँ म्यामले अस्तिदेखि कल गर्नुभएको रहेछ, त्यो मखमली मखमली हेर्न जाँदाखेरि नै ए उहाँहरूलाई त बाहिर पनि लान सकिँदो रहेछ उहाँले चाहिँ इमेजिन पनि गर्नुभएको थिएन कि उहाँहरूलाई बाहिर लान सकिन्छ भन्ने। अनि त्यो मुभी देखेर त्यसमा हजुरहरूकै मद्दतले चाहिँ दुई चारजनाले देख्छु होइन, त्यो कारणले चाहिँ ए यसरी नि लान सकिँदो रहेछ भनेर चाहिँ उहाँले प्लान बनाइसकेर अनि उहाँकै स्पोन्सर हो।
त्यही त।
हामी यहाँ आउँदासम्म, यहाँ पानीदेखि अब हामी घर पुग्दासम्म आज उहाँकै स्पोन्सर हो र यो पुण्य कामको लागि चाहिँ उहाँलाई thank you भन्छु म।